हुन्छ, बरु हानाहानै गर्नुपर्छ होइन, के भने भनाभन गर्न पाउनुपर्छ। म एकदमै गुम्साएर चाहिँ मैले दबाएर राख्नु पऱ्यो भने चाहिँ मलाई आउने समस्या चाहिँ म एकदमै काम्ने ओर्ने हुन्छु क्या। कहिले कहिले कति धेरै अब यस्तै इन्टरभ्यूहरू होइन, भलाकुसारीहरूमा चाहिँ बेसी हाँसे, हामी दुईजनाकै पहिलाको भिडियोमा कति धेरै हाँसेको रहेछौँ, अनि छ्या कति धेरै हाँसेको होला, म अब चाहिँ कन्ट्रोल गर्छु भने आज फेरि बढी हाँसेछु। मेरो छिट्टो हात पनि उठ्छ, हात खुट्टा मुख बेसी चल्छ होइन।
होइन, मुख त नेपालीको चल्छ चल्छ, मुखको साथसाथ हात पनि चल्यो भने बल्ल लमडो हुन्छ के।
मलाई हजुरसँग रिस उठिरहेको छ भने हजुरसँग मलाई फिजिकल्ली होस् या अब हुन्छ नि भनाभन हुन्छ कि के हुन्छ, बरु हानाहानै गर्नुपर्छ होइन, के भने भनाभन गर्न पाउनुपर्छ। म एकदमै गुम्साएर चाहिँ मैले दबाएर राख्नु पऱ्यो भने चाहिँ मलाई आउने समस्या चाहिँ म एकदमै काम्ने ओर्ने हुन्छु क्या। अनि त्यो नराम्रो कुरा होइन, भनिहाल्छु फेरि फ्याट्ट।
होइन, यो सुनेर बस्दाखेरि भोलि तपाईँको कोही मान्छेलाई त ए उहाँले पनि एउटा शिक्षा पाउँछ त।
होइन, त्यही त मेरो मसँग कोही मान्छे नजिक हुनु छ भने चाहिँ मेरो रिसलाई कन्ट्रोल गर्न सकिन्छ भन्यो भने त नजिक हुने हो, राम्रो टिकाउ हुने हो सम्बन्ध होइन, होइन भने सिद्धियो।
नत्र भने जताबाट आउँछ त्यताबाट जान्छ होइन।
मसँग नजिक गर्ने, मसँग नजिकबाट सङ्गत गर्ने होला थाहा छ कि अब म कतिको रिसाउँछु। म सानो कुरामा खुसी हुने मान्छे, फेरि मलाई यत्रो कुरालाई यत्रो रिस उठ्ने बन्छ क्या फेरि। त्यो रिस चाहिँ फेरि छिन छिनमा उठ्छ, गाह्रो छ मलाई।
ओके।
हाँसो त करिब करिब 2 करोडै जस्तो लाग्छ।
हो ला, तर म यस्तो हुन्छ कि म कस्तो कन्ट्रोलै हुँदैन। अनि कहिले कहिले कति धेरै अब यस्तै इन्टरभ्यूहरू होइन, भलाकुसारीहरूमा चाहिँ बेसी हाँसे, हामी दुईजनाकै पहिलाको भिडियोमा कति धेरै हाँसेको रहेछौँ, अनि छ्या कति धेरै हाँसेको होला, म अब चाहिँ कन्ट्रोल गर्छु भने आज फेरि बढी हाँसेछु।
होइन, तपाईँ हाँस्ने बेलामा एकदम सुहाएको छ तपाईँले।
हो।
तपाईँले कमेन्टमा चाहिँ म हाँसोको किताब हो भनेर चाहिँ
आउँछ, तर पनि आफूलाई चाहिँ कहिले कहिले अलिक बेसी नै हाँसेछ भन्ने कुरा हुन्छ नि त आफ्नो भिडियो आफैले हेर्दाखेरि। अनि अब चाहिँ मैले यो कुरा चाहिँ सुधार्नुपर्छ भने फेरि
हाँस्नै पऱ्यो होइन, रमाइलो हुन्छ हामीलाई।
बिर्सिजान्छ क्या, बिर्सिजान्छ।
अनि हाँस्नु त परिहाल्यो नि।
भनिहालेँ म रिस पनि खुलेर देखाउने मान्छे, म हाँसो पनि खुलेर देखाउने मान्छे कि म लुकाएर के पनि छैन मेरो, खुल्ला किताब जस्तै हो।